फागुन 25 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1872 मदन पुरस्कार प्राप्त कृति मुकाम रणमैदान अनुसार 1871 साल कार्तिक 10 गते सुरु भएको नेपाल अङ्ग्रेज युद्ध मकवानपुरमा सकिएको। सन् 1992 चिकित्सक डाक्टर खगेन्द्र बहादुर श्रेष्ठको जन्म। विक्रम सम्वत 1993 राजा त्रिभुवनको शासनको रजत जयन्ती कार्यक्रम, उक्त कार्यक्रमका केही तस्बिरहरू। विक्रम सम्वत 1994 पिता प्रजापति र माता पवित्र पौडेलका सन्तानका रूपमा कलाकार पदम प्रसाद पौडेलको सङ्खुवासभाको चैनपुरमा जन्म। विक्रम सम्वत 1998 सङ्गीतकर्मी जितेन्द्र बर्देवाको गिग कमान दार्जिलिङमा जन्म। सन् 1942 मार्च 8। हेर न हेर न कान्छा, यो गीत एक्लै बस्दा एल्बमबाट हो र यो गीतको स्वर चाहिँ अरुणा लामा र जितेन्द्र बर्देवाको हो। शब्द अरुणा लामा, सङ्गीत शरण र रञ्जित। जितेन्द्र बर्देवा, यो अक्षर लेखिएको सँगैको उहाँको तस्बिर। विक्रम सम्वत 2013 नेपालका लागि अमेरिकी राजदूत एल्सवर्थ बङ्करद्वारा काठमाडौँमा ओहदाको प्रमाणपत्र प्रस्तुत। बङ्कर भारतका लागि पनि राजदूत। विक्रम सम्वत 2015 नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको। सन् 1959 मार्च 8, यो समाचार अंशमा फागुन 26 देखिन्छ, त्यो त्रुटि हुन सक्छ। विक्रम सम्वत 2025 पिता लोकबहादुर र माता गौरी कुमारीका सुपुत्रका रूपमा कलाकार सुरवीर पण्डितको बुढा नीलकण्ठ काठमाडौँमा जन्म। उहाँले अभिनय गरेका केही चलचित्र र गीतहरू। विक्रम सम्वत 2035 बीपी कोइराला, गणेश मानसिंह लगायतका नेताहरूमाथि लागेको राजकाज अपराध मुद्दामा विशेष अदालतका न्यायाधीश जनकमान श्रेष्ठको इजलासद्वारा सफाई। नैतिक जिम्मेवारीलाई कानुनी जिम्मेवारी वा दुवै जिम्मेवारी मानेर कानुनले दण्ड नमिल्ने हुनाले सजाय तोक्न नपर्ने नजिर प्रतिपादनसहित फैसला गरी सफाई दिएको। विक्रम सम्वत 2036 गायिका रेशमा सुनुवारको खिजी ओखलढुङ्गामा जन्म। रेशमा सुनुवार उहाँको एल्बम, रेशमा सुनुवारका थप एल्बमहरू पिरतीको झोली, देउसी भैलो गीत, रेशमा म त ठुली भइछु रे। विक्रम सम्वत 2050 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको ऐन जारी। विक्रम सम्वत 2051 सञ्चार अन्वेषक ग्रीष्मबहादुर देवकोटाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 78 वर्षको उमेरमा निधन। ग्रीष्मबहादुर देवकोटा जन्म 1973 जेठ, काठमाडौँको नरदेवी, पिता बसन्त बहादुर र माता आनन्द कुमारी। नेपालको छापाखाना र पत्रपत्रिकाको इतिहास नामक ग्रन्थका लागि सामाजिक शास्त्रतर्फको मदन पुरस्कार 2024बाट सम्मानित। देवकोटालाई मदन पुरस्कार 2024 दिलाउने कृति नेपालको छापाखाना र पत्रपत्रिकाको इतिहास। ग्रीष्मबहादुर देवकोटाका नेपालको राजनीतिक दर्पणका चार भागहरू। विक्रम सम्वत 2063 व्यवस्थापिका संसदद्वारा नेपालको अन्तरिम संविधान पहिलो संशोधन विधेयक 2063 दुई तिहाई बहुमतबाट पारित। यहाँ लेखेको छ 2063 11/25। विक्रम सम्वत 2074 चलचित्र मङ्गलम, गाजा बाजा र हुर्रे प्रदर्शनमा। मङ्गलम नवल नेपाल निर्देशित यस चलचित्रमा पुष्प खड्का, शिल्पा पोखरेल, पृथ्वीराज प्रसाई, निर शाह, सरिता लामिछाने, मिथिला शर्मा आदिको अभिनय। गाजा बाजा गणेशदेव पाण्डे निर्देशित यस चलचित्रमा अनुपम शर्मा, सुशील सिटौला, वर्षा शिवाकोटी, रक्षा श्रेष्ठ, उद्धव भट्टराई आदिको अभिनय। हुर्रे याम थापा निर्देशित यस चलचित्रमा अनुप विक्रम शाही, केकी अधिकारी, अङ्कित खड्का, विजय बराल, प्रकाश घिमिरे, उद्धवराज भट्टराई आदिको अभिनय। विक्रम सम्वत 2079 भैरवातर्फ उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगोको सङ्केत देखिएपछि काठमाडौँ फर्काएर आकस्मिक अवतरण गरिएको। विक्रम सम्वत 2079 नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई पराजित गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तेस्रो राष्ट्रपति निर्वाचित। निर्वाचनको परिणाम यस्तो छ। मतपत्र 214, मतभार 79, मतसङ्ख्या 16,906। यसरी कुल मत 33,802 उहाँले पाएको, सुभाष चन्द्र नेम्वाङले 15,518 पाएको तस्बिर। विक्रम सम्वत 2080 चलचित्र उपहार काँडेतार र रङ्गेली प्रदर्शनमा। उपहार ज्ञानेन्द्र देउजा निर्देशित यस चलचित्रमा रेखा थापा, पूजा शर्मा, मुकुन्द भूषाल, बेनिसा हमाल, तेज गिरी, समर्पण जङ कार्की, सुषमा कार्की, शिशिर राणा, राजाराम पौडेल, किरण केसी, अंशु महर्जन आदिको अभिनय।
काँडेतार नवल खड्का निर्देशित यस चलचित्रमा नवल खड्काका साथ गौरव पहाडी, सुरबिना खर्की, रेविका गुरुङ, मुरलीधर लगायतका कलाकारको अभिनय। रङ्गेली अर्जुन सुवेदी निर्देशित यस चलचित्रमा दयाहाङ राई, अर्पण थापा, प्रवीण खतिवडा, मिरुणा मगर, रूपेश झा लगायतको अभिनय। धन्यवाद।